मणिमुकुन्द सेन उद्यान अर्थात् फुलबारीको स्तर उन्नति, हिल पार्क लगायतका पार्कहरूको उचित व्यवस्थापन, मिलन पार्क, शहीद पार्क लगायतका विभिन्न पार्कहरूको भौतिक विकासका लागि पनि उपमहानगरले सक्दो सहयोग पुर्याइरहेको छ। बुटवलमा सञ्चालनमा रहेका दुईवटा केबुल कार र कालिका पथको रात्रिकालीन बजारले पनि आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्नुका साथै व्यवसाय प्रवर्धनमा पनि सघाउ पुर्याएका छन्। बुटवलदेखि मुक्तिनाथसम्मको यात्राको प्रमुख केन्द्रबिन्दुको रूपमा बुटवललाई स्थापित गर्ने जमर्को गरिएको छ। लुम्बिनीदेखि तिब्बतको कोरोला नाकासम्म धार्मिक यात्रा मार्फत पर्यटन प्रवर्धन गर्न सकिने सम्भावना रहेकोले उपमहानगरले यसलाई आगामी कार्ययोजनाका रूपमा अघि सारेको छ।
पर्यटकीयको क्षेत्रको बारेमा हाम्रा दुईवटा धारणा छन्। एउटा त बुटवलमै भएका विभिन्न पार्कहरू, पुराना ऐतिहासिक विषयहरू जस्तो जितगढी किल्ला, नेपाल अङ्ग्रेज युद्धको समयमा आजभन्दा 210 वर्ष अगाडि जहाँ हामीले विजय प्राप्त गरेका थियौँ त्यो जितगढी किल्ला रहेको, पाल्पाली सेनवंशी राजाहरूको ग्रीष्मकालीन दरबारको अवशेष रहेको र विभिन्न पार्कहरू, हाम्रा दुईटा केबुल कारहरू नुवाकोट र बसन्तपुरको क्षेत्रमा माथि डाँडामा केबुल कार मार्फत जान पाइने क्षेत्र भएको र महत्त्वपूर्ण पार्कहरूको निर्माण भएको, यी कारणले यहाँको आन्तरिक पर्यटनमा केही सुधार भएको छ, केही आधार बनेको छ। तर त्यो बाहेक।